100 रुपिसमा चाहिँ खास चाहिँ हाम्रो चारवटा गेम खेल्नुपर्ने हो। 100 रुपिसमा म्यामले चाहिँ तिनवटामा चाहिँ पाउनु भएन, एउटा गेममा चाहिँ पाउनु भएछ। र सत्यसाई स्कुलको टिचर मिसलाई पनि धेरै धेरै बधाई छ हाम्रो तर्फबाट है त। साइराम। रोटी र आलुदमको चाहिँ मात्र 50 रुपियाँमा हजुरहरूले लिन सक्नुहुनेछ।
लड्डु अनि कागतीको अचार, तामाको अचार अनि खजुरी पनि
यसै गरी गुडको लड्डु जुन चाहिँ एकदमै हेल्दी र एनर्जीवाला लड्डु छ, यसको मात्र 150मा हजुरहरूले 5 पिस पनि पाउनुहुनेछ। यो एकदमै हेल्दी छ। छैटौँ स्टलमा चाहिँ लप्सीको अचार पनि राखेको छ। 20 रुपियाँमा 5वटा, यानि कि एक प्लेट आइरहेछ। यो पनि एकदम गुलियो अमिलो मिक्स छ, यो पनि हजुरले ट्राई गरिदिनु अनुरोध गर्छु। यसै गरी हन्जेरी भनेर पनि एउटा मैदा चिनीको पनि एउटा यो मिठाई जस्तै एउटा चामलको पिठोसँग मिसिएको एउटा परिकार जुन बनाइएको छ, यो परिकार मात्र दुईटाको 40 रुपियाँ छ।
हातले बनाएको माला अनि कपालमा लाउने धागो, एप्रोन, खाना उचाल्ने अनि मालाहरू बनाएको छु।
जसरी यहाँ चाहिँ हाम्रो चौथो स्टलमा चाहिँ के रहेको छ भन्दाखेरि रबर ब्यान्ड रहेको छ, अनि 10 रुपियाँ मात्रै एप्रोन छ 150, अनि जुन यो भाँडाहरू राखेको छ समाजको लागि त्यसको मात्र 50 रुपियाँ। यहाँ हजुरको परिकारहरू के के ल्याउनु हुन्छ त्यसको बारेमा अलिकति भनिदिनु
पुरनदाना बनाइदिएको छु होइन, पुरनदाना छ अनि आलु चिप्स छ, बनाना चिप्स छ, त्यहाँदेखि पुरन चाना छ, यो 100 रुपियाँ हो।
साइराम देखाइदिनु भयो। मसलाहरू बनाइएको छ जुन सोप, सिमी, इस्कुस, बेकु, लौका, रायो, मुङ्गाको, कटहर, ब्रोकाउली, केसरी, लौका, यो धेरै किसिमको भेराइटीहरूको मसला चाहिँ हजुरले मात्र 100मा हजुरले लिन सक्नुहुनेछ।
श्रीमती सुनिता श्रेष्ठ साइरामज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी शिक्षा संयोजक ओम श्री साईराम। अहिलेको क्रममा हामी पुष्पगुच्छ अर्पणको क्रमलाई जोडिरहेका छौँ र सम्पूर्ण म विनम्र अनुरोध गर्दछु। ओम श्री साईराम। ओम श्री साईराम। आजको सांस्कृतिक कार्यक्रमलाई सुरुवात गर्दै सिनियर साई युथ यसै गरी अग्रज साईरामहरूद्वारा चाहिँ स्वागत गीत रहेको छ। कृपया सबैजनाले जोरदार तालीको साथमा हार्दिक स्वागत गरौँ।
आजभन्दा 25 वर्ष अगाडि हामी पनि युथ नै थियौँ। भगवान बाबाको 75 बर्थडे एनिभर्सरीमा हामी यी सबै युथहरू भएर यो भगवानलाई यो अहिले गाउन गइरहेको सङहरू चाहिँ प्रेजेन्ट गरेको थियौँ है। र आज फेरि मौका मिल्यो भगवानको 100 इयर्सको बर्थडेमा। साइराम।
नृत्य प्रस्तुत गर्ने हाम्रा सम्पूर्ण भाइ बहिनीहरू पनि एकदमै तयारी अवस्थामा रहनुभएको हुँदा कृपया जोरदार तालीको साथमा उहाँहरूलाई आमन्त्रण गरौँ।
गणाध्यक्षाय धीमहि। गुणशरीराय गुणमण्डिताय गुणेशानाय धीमहि। गुणातीताय गुणाधीशाय गुणप्रविष्टाय धीमहि। एकदन्ताय वक्रतुण्डाय गौरीतनयाय धीमहि। गजेशानाय भालचन्द्राय श्रीगणेशाय धीमहि।
हाम्रा सम्पूर्ण प्री युथ साइरामहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ स्वागत नृत्यको लागि। र यस पश्चात फेरि पनि नृत्य रहेको छ र नृत्यको निमित्त विद्या चौहान साइरामलाई कृपया तयारी अवस्थामा रहिदिनु हुन पनि म अनुरोध गर्दछु। र त्यस पश्चात र अबको क्रममा भने हामी माझ शिव ताण्डव नृत्य रहेको छ। त्यसका निमित्त म स्वेच्छा साइलाम, यसै गरी अस्मिता साइलामलाई तयारी अवस्थामा रहिदिन हुन म विनम्र अनुरोध गर्न चाहन्छु। हामी सबैजनालाई थाहा छ, हामी अहिलेको समयमा भगवान श्री सत्य साई बाबाको शताब्दीौँ जन्मोत्सव मनाइरहेका छौँ र आज युवा दिवस हामी सेलिब्रेट गरिरहेका छौँ भने भोलि हामी शिक्षा दिवस मनाउनेछौँ। र अहिलेको समयमा एकदमै तयारी अवस्थामा रहिरहनु भएको छ हाम्रो डान्सर्सहरू, हाम्रा साइलामहरू, र उहाँहरूलाई यस मञ्चमा निम्त्याउँदै म फेरि पनि त्यस पश्चात विद्या चौहान साइलामलाई तयारी अवस्थामा रहिदिन हुन पनि अनुरोध गर्दछु। कृपया जोरदार तालीको साथमा हाम्रा साइलामहरूलाई यस मञ्चमा हार्दिक निमन्त्रणा व्यक्त गरौँ।
रमाइलो, एकदमै एकदमै राम्रो नृत्यको लागि हाम्रा साइरामहरूलाई हार्दिक धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। कृपया उहाँहरूको लागि फेरि पनि जोरदार ताली बजाइदिनु होला। किनकि उहाँहरूको पर्फर्मेन्स देखेर मलाई लाग्छ हामी सबैजनाले एकदमै प्रोटेक्टेड फिल भयो जस्तो लाग्छ मलाई, किनभने हामी सबैजना आज भगवान साई बाबाको शताब्दीौँ जन्मोत्सव मनाइरहेका छौँ। एकदमै अस्पिसियस डे रहेको छ र त्यो सँगसँगै यस्ता पर्फर्मेन्सेस हाम्रा साइरामहरूले निकै लामो समयदेखि, धेरै दिनदेखिको मेहनत गरेर चाहिँ यो पर्फर्मेन्सहरू तयार पार्नुभएको थियो र यो पर्फर्मेन्सहरू स्टेजमा फाइनली देख्न पाउँदाखेरि चाहिँ एकदमै खुसी पनि लागिरहेको छ। र यस सँगसँगै आजको अर्को नृत्यको लागि पनि हाम्रा साइराम एकदमै तयारी अवस्थामा रहनुभएको मैले जानकारी पाइसकेको छु। र त्यस पश्चात भने सत्य साई स्कुलको टिचर्सहरूको ग्रुप डान्स रहेको छ। कृपया उहाँहरूलाई पनि म तयारी अवस्थामा रहिदिन हुन हार्दिक अनुरोध गर्दछु। र अबको क्रममा भने म विद्या चौहान साइरामलाई आफ्नो नृत्यको लागि मञ्चमा निम्त्याउन चाहन्छु। कृपया जोरदार तालीको साथमा उहाँलाई स्वागत गरौँ।
सत्य साई,
शताब्दीौँ जन्मोत्सवको आज युवा दिवसमा छौँ र अहिलेको समयमा हामी सांस्कृतिक कार्यक्रमलाई अवलोकन गरिरहेका छौँ भने अबको क्रममा सत्य साई स्कुलका गुरुआमाहरूको तर्फबाट एउटा नृत्य रहेको तपाईँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र त्यस पश्चात फेरि पनि नवयुवा साईरामहरू, यसै गरी युवा साईरामहरूको तर्फबाट नृत्य रहेको हुँदा कृपया उहाँहरूलाई पनि म तयारी अवस्थामा रहिदिनु हुन विनम्र अनुरोध गर्दै अबको क्रममा भने सत्य साई स्कुलका सम्पूर्ण गुरुआमाहरूलाई यस मञ्चमा निम्त्याउँदै कृपया जोरदार तालीको साथमा उहाँहरूलाई स्वागत गर्न हुन हार्दिक अनुरोध गर्दछु। नृत्य प्रस्तुति रहेको छ हाम्रा साईरामहरूको तर्फबाट। कृपया जोरदार तालीको साथमा उहाँहरूलाई यस मञ्चमा निम्त्याउँ।
नवयुवा त्यसै गरी युवा साइरामहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अबको क्रममा भने हामी म्युजिकल अफरिङको लागि स्टेज सेटअप गर्ने तयारीमा छौँ र त्यही क्रममा भने सुजन साइरामलाई आज भएको गेमको अहिलेको समयमा भने हामी बम्पर प्राइज डिस्ट्रिब्युसनको क्रमलाई जोड्ने भएको हुँदाखेरि सुजन साइरामलाई कृपया त्यस विषयमा कृपया सुजन साइरामलाई त्यस विषयमा केही कुराहरू भनिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
साइराम। कलियुग अवतार भगवान श्री सत्य साई बाबाको चरण कमलमा कोटि कोटि प्रणाम गर्दै र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अङ्कल आन्टीहरू, भाइ बहिनीहरू र दादा दिदीहरूलाई म सुजन केसीको तर्फबाट हार्दिक साइराम। र आजको हाम्रो यस युवा दिवस पञ्च दिवसको दोस्रो दिन र आज हामी युवाहरूले चाहिँ सानो गेम खेलेका थियौँ र हामीले चाहिँ भर्सक हाम्रो अङ्कल आन्टीहरूलाई चाहिँ केही मनोरञ्जन होस् र भन्ने हेतुले हामीले यो गेम खेलाएका थियौँ। र त्यो गेममा चाहिँ हामीले लकी ड्रको पनि सुविधा गरेका थियौँ र त्यही अनुरूप म लकी ड्र लिएर यहाँ हाजिर भइसकेको छु र यहाँबाट मैले पहिलो नाम जसको आउँछ म नाम वाचन गर्नेछु र अगाडि आएर आजको लकी ड्रको प्राइज रिसिभ गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र को हुनुहुन्छ है त पहिलो लकी महानुभाव? र मसँग यहाँ नाम आइसकेको छ र उहाँको नाम छ सुनिता राईज्यू। सुनिता राई आन्टी हुनुपर्छ उहाँ, जहाँसम्म लाग्छ। सुनिता राई बाहिरतिर हेरिरहेछ र मेरो हातमा यहाँ नाम आइसकेको छ र यहाँ नाम रहेको छ, फेरि महिलाबाटै हुनुहुन्छ, पुरुषको ब्याड लकै रहेछ आज, थोरै सङ्ख्या भएर हुनसक्छ। महिलाबाटै नाम आएको छ र यो नाम रहेको छ सरिता राईज्यू। यो नाम रहेको छ सरिता राईज्यू। यो प्राइज हस्तान्तरण गरिदिनु हुनको लागि यस केन्द्रको एकदमै धेरै पुरानो अग्रज साइराम, माननीय साइराम शान्ति आन्टीज्यूलाई यस स्टेजमा हार्दिक अनुरोध गर्दछु। ल, जोरदारको तालीले उहाँलाई बधाई दिउँ। र आजको फाइनल प्राइज सरिता आन्टीले जित्न सफल हुनुभएको छ।
भगवान बाबाको श्री चरण कमलमा शतकोटि प्रणाम गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अग्रज महानुभावहरू तथा सम्पूर्ण साई प्रेमी महानुभावहरूमा म शोभा भण्डारी हार्दिक साई राम भन्न चाहन्छु। भगवान बाबाको 100 वर्षको जन्मोत्सवको अवसरमा पहिलो पटक मैले छन्दमा कविता वाचन गर्ने प्रयास गरेकी छु। यो मेरो पहिलो प्रयास हो। छन्दमा चाहिँ कविता वाचन गरेको यो मेरो पहिलो प्रयास हो र यो कविता शार्दूल विक्रीडित छन्दमा लेखिएको छ। कविताको बारेमा थोरै कुरा भन्नुपर्दा छन्द मिलाउने क्रममा केही शब्दहरू तलमाथि गरिएको छ, किनभने छन्दका आफ्नै नियमहरू हुन्छन् र त्यो नियम थोरै पनि पालना भएन भने त्यो छन्द बिग्रिने हुनाले यहाँ कविताको केही शब्दहरू तलमाथि हुन गएको छ। यद्यपि स्वामीलाई उहाँको 100औं वर्षको जन्मोत्सवको अवसरमा मेरो तर्फबाट मनबाट सप्रेम यो कविता समर्पण गर्न चाहन्छु। स्वामी, शार्दूल विक्रीडित छन्द। भारत आन्ध्र प्रदेशको सहर जो त्यो पुट्टपर्ती महा जन्मे पुत्र श्री सत्य साई पहिले रम्भाजीका कोखमा। जन्मे पुत्र श्री सत्य साई पहिले रम्भाजीका कोखमा। सत्य धर्मली शान्ति प्रेम र अहिंसाको प्रतिपादक, विश्व शान्ति निमित्त कार्य गर्ने हे धर्मका रक्षक। विश्व शान्ति निमित्त कार्य गर्ने हे धर्मका रक्षक। छन् विद्यालय धेर मन्दिर पनि श्री साईको नामले, तिम्रो कीर्तिको गान गाई सहजै यो राष्ट्र नेपालले। छन् विद्यालय धेर मन्दिर पनि श्री साईको नामले, तिम्रो कीर्तिको गान गर्छ सहजै यो राष्ट्र नेपालले। 14 वर्ष अगाडि त्यागी जसरी यो लोकलाई पनि रोज्यौ मार्ग मिल्यो र बास गर्छौ गोलोक धामै गई। रोज्यौ मार्ग मिल्यो र बास गर्छौ गोलोक धामै गई। तिम्रो देह ढल्यो तथापि अहिले छौ लोकमै पूजित, यस्तै दिव्य विभूति छन् अमर नै सर्वत्रमा जीवित। तिम्रो देह ढल्यो तथापि अहिले छौ लोकमै पूजित, यस्तै दिव्य विभूति छन् अमर नै सर्वत्रमा जीवित।
ओम श्री साईराम। स्वामी भन्नुहुन्छ, देखेपछि विश्वास हुन्छ। मैले देखेँ भने चाहे ईश्वरमा विश्वास गर्दछु भन्ने हो भने सुनिएका, देखिएका, स्पर्श गरिएका वा चाखिएका सबै कुरा के वास्तवमै त्यस्तो हुन्छ त? श्री सत्य साई बाबाको 100औं वर्षको जन्मोत्सवको हिजो पहिलो दिन नारी दिवस मनाउँदै आज दोस्रो दिन युवा दिवस मनाइरहेका छौँ। यसै कार्यक्रमलाई अगाडि बढाउँदै धन्यवाद ज्ञापनको पालो रहेको हुनाले म यस सत्य साई केन्द्र धरानकी युवा संयोजक सुश्री रिमा थापा मगरज्यूलाई हार्दिक आमन्त्रित गर्दछु। जय साईराम।
हेलो। धन्यवाद साईराम। सर्वप्रथम भगवान बाबाको चरणमा मेरो कोटि कोटि नमन, साथै उपस्थित सम्पूर्णमा हार्दिक साईराम। धन्यवाद ज्ञापनको लागि म त्यस्तै प्रिपेयर त म भएको छैन। आजलाई भावुक माहौलहरू बनाएर पनि अलिकति भएको पनि मैले के भन्ने भनेर बिर्सेँ, होइन। अब म जस्तो स्वामीले अराउनुहुन्छ म त्यस्तै नै भन्नेछु। सर्वप्रथम हामीको यो महिनौदेखिको तयारी, त्यो महिनौदेखिको तयारी हुँदाखेरि कति धेरै तिता मिठा पलहरू पनि हामीले भोग्दै आयौँ। त्यो तिता मिठा पलहरूलाई साइडमा राख्दै मिठा मिठा पलहरूलाई सँगाल्दै हामीले आज यहाँसम्म कार्यक्रमलाई सभ्य तथा भव्यताको साथ सुसम्पन्न गर्नको लागि साथ दिनुहुने मेरा नवयुवा भाइ बहिनीहरू र साई युवा भाइ बहिनीहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद म व्यक्त गर्न चाहन्छु। किनभने अहिले हामी सबैजना एकदमै काममा व्यस्त छौँ, कोही ट्युसन, स्कुल, जब, एकदमै हामी सबै आफ्नो काममा व्यस्तता छौँ। तर व्यस्तताको बावजुद पनि हामीले स्वामीको लागि भनेर एउटा समयलाई छुट्याएर हामीले रातौँ रातसम्म पनि हामीले प्र्याक्टिस गरेर आज हामीले यति कार्यक्रम यति सम्पन्न गर्न सक्यौँ। त्यसको लागि फेरि पनि म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई। र अर्को कुरा भन्दाखेरि जति पनि देशदेखि विदेशमा रहनुभएका साईरामहरूलाई हामीले एकदमै मिस गरिरहेका छौँ। उहाँहरू फिजिकली प्रेजेन्ट नहुनु भए पनि हामीलाई म्यासेज गरेर कस्तो भइरहेछ, के भइरहेछ भनेर हामीलाई अपडेटहरू मागिराख्नु भएको छ र यो अपडेट दिइराख्नु भएको सम्पूर्ण मिडियामा मिडिया कोअर्डिनेटर साईरामहरूलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र जसरी पनि हजुरहरूले हामीलाई सहयोग गर्नुभएको देश तथा विदेशमा रहनुभएका सम्पूर्ण साईरामहरूलाई पनि म हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र जसरी पनि हामीलाई, हामी युथहरूले यो कार्यक्रम हामी गर्छौँ भनेर हामीलाई जहिले पनि हामीलाई साथ, सहयोग, हौसला प्रदान गर्नुहुने हाम्रा अग्रज साईराम अङ्कल आन्टीहरूलाई पनि म लगायत हाम्रो सम्पूर्ण नवयुवा र साई युवाहरूको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र चुकाउनै नहुने, जहिले पनि हामीलाई एउटा सुपथ मूल्यमा र एकदम दिनरात अहोरात गरेर खटेर हामीलाई यति मजाले लाइट साउन्ड प्रोभाइड गरिदिनुभएका गरिमा डान्स सेन्टर परिवारलाई पनि म thank you so much भन्न चाहन्छु। र जसरी पनि हामीले यो डेकोरेसनमा हेल्प गर्नुभएकोमा कविलाल दाईको मगर कुक टिमलाई पनि म thank you so much भन्न चाहन्छु। यसै गरी हामीलाई डान्स गर्नको लागि हामीलाई ड्रेस प्रोभाइड गरिदिनु भएकोमा गरिमा डान्स सेन्टर, आयुष सर र सरस्वती कला केन्द्रलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र जसरी पनि हाम्रो इन्टायर जति पनि साई भक्तहरू, जसरी हजुरहरू पाहुनाहरू आउनुभयो, हजुरहरू आउनुभयो र हाम्रो यो कार्यक्रमको शोभा अझ बढाइदिनु भएकोमा हजुरहरूलाई पनि म हृदयदेखि नै धेरै धेरै धन्यवाद म व्यक्त गर्दछु। र आउने दिनहरूमा पनि हजुरहरूको साथ सहयोग यसरी नै हजुरहरूको हर हमेसा पाउनेछु भनेर म आशा गर्दै म मेरो धन्यवाद ज्ञापन पनि यहीँ बिदा लिन, धन्यवाद पनि गर्न चाहन्छु। जय साईराम।
शान्ति, शान्ति, शान्ति। सर्वदेवता स्वरूप भगवान श्री सत्य साई बाबा को जय।